नमस्ते अनि 안녕하세요। म तपाईहरुको कोरियन प्रशिक्षक छवि अधिकारी। आज पनि धेरै लामो समयपछि पुनः एउटा मिनिङ डिस्क्राइब सहित भिडियो लिएर आएको छु। आशा छ सबैलाई भिडियोले केही सहयोग मिल्नेछ र यो भिडियोलाई हेरेर नोट बनाएर हजुरहरूले आफूले पनि घरमा अध्ययन गर्नुहुनेछ भन्ने आशासहित आजको भिडियोलाई ढिला नगरी सुरु गर्दछु र भिडियो अन्त्यसम्म हेरिदिनु होला। हेरेर भइसकेपछि चाहिँ कमेन्ट गर्न पनि नभुलिदिनु होला है त। ल, हाम्रो आज पहिलो शीर्षक छ हाम्रो ब्याङ्क सम्बन्धी, जसलाई उनहेङ भन्छ है। उनहेङ भन्छ। मैले यहाँ माथि लेखिदिएको छैन शीर्षकमा, तल आउला है, नभए पनि उनहेङ भनेको ब्याङ्क भन्ने जान्नु होला। छादोङ इन्चुल्गी भनेको एटिएम मेसिन है, एटिएम मेसिन जुन हजुरहरूलाई आफूहरूले पनि प्रयोग गर्नुहुन्छ एटिएम मेसिन। त्यस्तै सेगुम है, सेगुम भनेको कर, सेगुम भनेको कर। त्यस्तै दोङ्र्योक भनेको चाहिँ दर्ता है, दोङ्र्योक भनेको दर्ता। त्यस्तै सोदुक भनेको आय, आय भनेको चाहिँ तपाईले कमाउने आम्दानी हुन्छ नि, कताबाट आउँछ नि त्यो स्रोत भन्छ नि आय, त्यसरी भन्ने बुझ्नु होला है। त्यस्तै छगुम अथवा छगुम भनेको चाहिँ बचत भन्ने अर्थ लाग्छ है, बचत भन्ने अर्थ लाग्छ। त्यस्तै सुसुरे अथवा छिकचप भनेको चाहिँ आफैले, स्वयं आफैले भन्ने अर्थ लाग्छ भने। त्यस्तै फोहम भनेको मात्र बिमा है, यो फोहम मात्र भनेर आयो भने बिमा इपिएसको 60 च्याप्टरमा छ अहिले नयाँको चाहिँ है, 60 च्याप्टरमा चाहिँ बिमाको बारेमा पढ्नुपर्छ, अन्तिम च्याप्टर हो, त्यसमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ। फोहम रेयो भनेको चाहिँ बिमा शुल्क भयो भने। त्यस्तै छिप्से अथवा वल्से भनेको चाहिँ हाउस रेन्ट भनेको, अझ यसलाई चाहिँ हाउस रेन्ट भएको छ यहाँ। अझ यो वल्से भनेको महिनावारी भाडा भन्छ नि, हो त्यही भन्न खोजेको है। वल भनेको महिना हो है, त्यसरी पनि बुझिदिनु होला। त्यस्तै छन्गिसे भनेको चाहिँ बिजुलीको महसुल है, बिजुलीको जति आउँछ नि, बिजुली उठ्छ नि त्यसको चाहिँ महसुल। त्यस्तै खाबुल भनेको चाहिँ पेक्सी, पेस्की भनेको चाहिँ कस्तो भन्दा एडभान्स के, एडभान्स टाइपको हुन्छ नि, त्यो पेस्की लिनु भन्ने हुन्छ नि, विशेष ब्याङ्कहरूमा अथवा अन्य कामहरूमा अफिसहरूमा पनि चल्छ, यो पेस्की हो। त्यस्तै मुर्यो भनेको निःशुल्क है, फ्रीमा, मुर्यो भनेको निःशुल्क। सर्यु भनेको कागजात, सर्यु भनेको कागजात भनेको हजुरहरूको डकुमेन्ट, नागरिकता, पासपोर्ट हुन्छ नि, यिनीहरू चाहिँ सर्यु भन्छ है त। त्यस्तै तल छ बोनस भनेको छ, हेर्नु त तल बोनस भनेर देख्नुभयो पक्कै पनि है, बोनस। साङ्गेगुम भनेको छ, साङ्गेगुम भनेको चाहिँ बोनस है, साङ्गेगुम भनेको बोनस, बोनस भनेको तपाईहरुले अतिरिक्त पाउने पैसा हो है। त्यस्तै इल्लेनुई खिगान भनेको चाहिँ एक वर्षको अवधि, इल भनेको एक हो, नेन भनेको वर्ष, उई भनेको को, खिगान भनेको अवधि भन्ने अर्थ लाग्छ है त। त्यस्तै छिमुन भनेको औँठा छाप है, फिङ्गर भन्छ नि, फिङ्गर औँठा छाप। त्यस्तै सलम्याङ्स भनेको चाहिँ वर्णनपत्र भनेको ब्रोसर भनेको हाम्रो कुनै पनि सहकारीहरू अथवा ब्याङ्कहरूको यति पर्सेन्ट ब्याजदर अथवा कुनै पनि संस्थाको परिचयसहित राखेको कुराहरू एकमुष्ट सानो एउटा पर्चामा राखेको हुन्छ नि, त्यसलाई ब्रोसर भन्छ, हजुरहरूलाई पनि थाहा होला, त्यसलाई नै सलम्याङ्स भन्छ। त्यस्तै फोजुङगुम भनेको चाहिँ जमानत रकम, डिपोजिट भनेको चाहिँ जमानत भनेको चाहिँ अब यो डिपोजिट जुन पैसा राखिन्छ, जमानत भनेको त पछि निकाल्न पाउने गरी राख्ने भन्ने अर्थ बुझिन्छ। डिपोजिट भनेपछि हजुरहरूले नर्मल्ली बुझ्नुहुन्छ, अहिलेको जमानामा यस्तो नजान्ने खासै हुनुहुन्न। त्यस्तै छन्से भनेको चाहिँ सम्पूर्ण भाडा टोटल्ली। त्यस्तै खेल्चे अथवा छिगुप भनेको चाहिँ भुक्तानी, भुक्तानी भनेको हामीले पाउने, ब्याङ्कले भुक्तानी दिनु भन्ने हुन्छ नि हैन। त्यस्तै इयोङर्यो भनेको चाहिँ प्रयोग शुल्क, इयोङ हादा भनेको प्रयोग गर्नु हो, त्यहीँबाट आएको है, इयोङ हादाबाट आएको है, इयोङ हादा भनेको प्रयोग गर्नु हो, त्यहीँबाट आएको। यो मिनिङलाई पनि टिप्नु होला है, इयोङ र्यो र इयोङ हादालाई पनि टिप्नु होला। त्यस्तै उनहेङ भनेको ब्याङ्क हो, वन भनेको कर्मचारी थपेर उनहेङ वन ब्याङ्क कर्मचारी भएको छ। त्यस्तै दोन भनेको पैसा हो भने दोङजन भनेको चाहिँ सिक्का हो है, सरी थोङजन भन्दा नि हुन्छ, अब दोङजन अलि मिल्दैन, तर यो दोनलाई चाहिँ थोन नभन्दा पनि मिल्छ, दोनै, तर यसलाई चाहिँ थोङजनै भन्दा अझै राम्रो है। त्यस्तै हेनगुम भनेको नगद है, हेनगुम भनेको नगद। त्यस्तै ल त्यस्तै छिफे भनेको नोट पैसा, नोट जुन क्यास हुन्छ हामीसँग। त्यस्तै वाफे भनेको मुद्रा भन्ने अर्थ लाग्छ भने सुफ्यो भनेको चेक है, सुफ्यो भनेको चेक। त्यस्तै येगुम भनेको चाहिँ जम्मा गर्नु है। त्यस्तै छुलगुम भनेको विथड्र, झिक्नु है, ब्याङ्कमा भएको पैसालाई झिक्नु। अर्को इन्सुल भनेको पनि निकाल्नु भन्ने अर्थ लाग्छ भने तलपट्टि के भनेको छ, भिडियोलाई पज गरेर टिप्नु होला मजाले है, भिडियो धेरै लम्बा चौडा बनाउन चाहेन मैले। त्यस्तै थेचुल अथवा फित भनेको ऋण, जुन हजुरहरूले आफूलाई प्रयोग गर्न बापत कुनै आपसी सहमतिमा शर्तमा यति पर्सेन्ट इन्ट्रेस्ट रेटमा भनेर हजुरहरूले ब्याङ्कबाट जुन पैसा लिनुहुन्छ त्यसलाई ऋण भन्छ, हजुरहरूलाई थाहा नै छ, त्यही हो है त। त्यस्तै इजा भनेको ब्याज है, ब्याङ्कको ब्याज यति पर्सेन्ट उति पर्सेन्ट भन्ने हुन्छ। त्यस्तै थोजाङ भनेको छाप हो भने स्ट्याम्प, थोङजाङ भनेको खाता। अब इपिएसकोमा चाहिँ धेरै झुक्क्याउनु स्ट्याम्पको चित्र आउँछ छापको, अनि थोजाङ पनि दिन्छ, अनि थोङजाङ पनि दिन्छ, दुइटै दिँदा चाहिँ धेरै विद्यार्थीहरू झुक्किनुहुन्छ, नझुक्किनु होला। थोजाङ भनेको छाप हो भने थोङजाङ भनेको खाता हो है, खाता अकाउन्ट। त्यस्तै ल थोङजाङ छङ्ग्री, छङ्ग्री भनेको चाहिँ व्यवस्थापन है, थोङजाङ छङ्ग्री भनेको खाता व्यवस्थापन, छङ्ग्री आधा भनेको व्यवस्थापन गर्नु हो के, छङ्ग्री आधा भनेको यो व्यवस्थापन गर्नु भन्ने अर्थ लाग्छ, यसलाई पनि टिप्नु होला है नोटमा, छङ्ग्री आधा। त्यस्तै छानेक भनेको चाहिँ जम्मा, त्यहाँ जम्मा भएको रकम। त्यस्तै वान्जन भनेको सटही, यसैमा वान्जन हादा आयो भने सटही गर्नु भन्ने अर्थ लाग्छ है, यो मिनिङ पनि थप्नु होला। वान्जन हादा, वान्जन हादा भनेको सटही गर्नु भन्ने अर्थ लाग्छ भन्ने कुरा बुझ्नु होला है। ल बाहिर अलि हल्ला छ, डिस्टर्ब पनि आइरहेछ, अब सब पक्कै पनि बुझ्नुहुन्छ है त। त्यस्तै वान्युल भनेको छ, वान्युल भनेको सटही दर अथवा एक्सचेन्ज रेट है, यहाँ इङ्ग्लिसमा छ, यसलाई चाहिँ सटही दर लेख्न सक्नुहुन्छ। साट्दाको दर, जस्तै डलरको भाउ हुन्छ के, जस्तै आज 140 पोइन्ट यति छ, भोलि चाहिँ घट्यो यति पैसाले घट्यो भन्ने हरेक दिनको रेट हुन्छ, आफ्नो देशको आफ्नो रेट हुन्छ है। मतलब अब आफ्नो देशको त हुने नै भयो, हामीले त बढी चाहिँ बाहिर डलरको हामीले हिसाब गर्नुपर्ने हुन्छ होइन र। त्यस्तै सुसुर्यो भनेको चाहिँ सेवा शुल्क है, सुसुर्यो। अब यहाँ दुईवटा सुसुर्यो आयो, अघिल्लोचोटि पनि यता सुसुर्यो भन्ने आएको थियो होला, तर यो सुसुर्यो हो, त्यसमा चाहिँ यस्तो सु सु अनि रो थियो है, यो भनेको स्वयं आफैले भन्ने अर्थ थियो, नझुक्किनु होला है, यो र त्यो फरक हो। त्यस्तै छानेक छोहोइ भनेको छ, छानेक छोहोइ भनेको जम्मा रकम चेक जाँच है, जम्मा रकम भएको चेक जाँच गर्ने है त्यहाँ। त्यस्तै छोहोइ मात्र भनेको चेक जाँच, माथि पनि परेको भएको छ, तल पनि परेको भएको छ। त्यस्तै दोनुल छात्ता अथवा पेदा पैसा निकाल्नु, पैसा निकाल्नु, दोन भनेको पैसा, दोनुल छात्ता अथवा पेदा भनेको पैसा निकाल्नु। त्यस्तै छेखु खादु भनेको चेक कार्ड है, छेखु खादु भनेको चेक कार्ड हो भने थोरै माथि सारे। त्यस्तै हेनगुम खादु भनेको एटिएम कार्ड, जुन हामीले प्रयोग एकदम गर्छौँ, सबैसँग नै छ है त। त्यस्तै सिन्योङ खादु भनेको क्रेडिट कार्ड है। त्यस्तै खेजुवा खेसर हादा भनेको चाहिँ यसमा चाहिँ खेजुवा खेसर हादा भनेको चाहिँ यहाँ छुटेछ, यसलाई नेपाली छुटेछ, यो चाहिँ खाता खोल्नु भन्ने टिप्नु है त, खाता खोल्नु यसको है, खाता खोल्नु, खेजुवा खेसर आधा खाता खोल्नु, अकाउन्ट खोल्नु के। त्यस्तै खेजुवा बन हो भनेको चाहिँ खाता नम्बर है, खेजुवा भनेको खाता, बन हो भनेको नम्बर। त्यस्तै खेजा इजे भनेको चाहिँ ब्यालेन्स ट्रान्सफर है, ब्यालेन्स ट्रान्सफर एउटाको अकाउन्टबाट अर्कोमा पनि हाल्न मिल्छ, त्यसलाई ट्रान्सफर गर्ने। त्यस्तै एगुम्जु भनेको चाहिँ बचतकर्ता, जुन सदस्य हुन्छ नि ब्याङ्कमा, उहाँ बचतकर्ता है। त्यस्तै सोङ्गुम भनेको रेमिटान्स, यसैमा सोङ्गुम आधा भन्यो भने चाहिँ रेमिटान्स गर्नु भन्ने अर्थ पनि लाग्छ है। त्यस्तै फोनेनुन साराम भनेको पठाउने मान्छे, फान्नुन साराम भनेको पाउने मान्छे, फात्नुन नभन्नु होला, सक्छौँ फान्नुन साराम भन्नु होला, फान्नुन साराम भनेको पाउने मान्छे। त्यस्तै वान्जन सो, हेर्नु त, वान्जन सो भनेको चाहिँ यो सटै गर्ने ठाउँ है, वान्जन सो भनेको सटै गर्ने ठाउँ। त्यस्तै यो बुल अथवा दाल्ला भनेको डलर भन्ने अर्थ लाग्छ है। बुलको अरू अर्थ चाहिँ के के हुन्छ? प्रकाश, आगो है। अनि यो अब यो गोरु, पुलगोगी भने गोरुको मासु पढेको नि, त्यसरी पनि अर्थ लाग्छ। यहाँ दुईवटा भएको रहेछ, एउटालाई काटिदिनु होला।
त्यस्तै वान भनेको कोरियन मुद्राको एकाइ, हाम्रो के रु भने जस्तै हैन, रुपैयाँ भने जस्तै उनीहरूको चाहिँ वान भनेको चाहिँ कोरियाको एक पैसाको एकाइ हो है। त्यस्तै साअब उनेङ भनेको वाणिज्य ब्याङ्क, त्यस्तै खिअब उनेङ भनेको चाहिँ औद्योगिक ब्याङ्क र ओइहान उन्हेङ भनेको चाहिँ यो वैदेशिक ब्याङ्क भनेको छ, वैदेशिक भनेको विदेशका लागि विशेष खोल्ने ब्याङ्क। त्यस्तै नोङ अप उनेङ भनेको चाहिँ कृषि सम्बन्धी ब्याङ्क, कृषि ब्याङ्क। र अन्तिममा छ एउटा छाङ्गु भनेको काउन्टर है, एउटा छाङ्गु भनेको काउन्टर। त्यस्तै एउटा यहाँ मिनिङ छुटेको छ है, येहेङ, येहेङ आधा भनेको भ्रमण गर्नु हो। ये हेङ यो सबै मिनिङ हो है। येहेङ जा सुफ्यो, सुफ्यो हो, यो भनेको चाहिँ भ्रमण चेक है, भ्रमणको चेक भन्ने के भन्ने हो, ट्राभल चेक, भ्रमण चेक है। यसलाई पनि टिप्नु होला है त। छुटपुट चाहिँ भएको भए थपाउला, यसलाई पनि राम्रोसँग टिप्नु होला। यसरी हामीले अलिकति मिनिङ चाहिँ टिप्यौँ है, इम्पोर्टेन्ट इम्पोर्टेन्ट। तपाईँलाई यति भएपछि लगभग लगभग अहिले पुग्छ है। सबैले भिडियो हेरेको चाहिँ एकचोटि कमेन्ट गरिदिनु होला अनि यसलाई चाहिँ नोट बनाएर मजाले पढ्नु होला। यसपछि पनि अन्य भिडियो चाहिँ सकेसम्म व्यस्त भएन भने राख्नेछु। मलाई यो भिडियो भाइरल हुन भन्दा पनि मेरा विद्यार्थीलाई सहजता होस् र अन्य बाहिरका विद्यार्थीहरू पनि हुनुहुन्छ कतिपय, अब हाम्रै भिडियो हेर्नुहुन्छ बेला बेलामा, उहाँहरूको लागि पनि भनेर हालेको छु। भिडियोमा क्वालिटी नहोला, केही कमी कमजोरी भयो होला, त्यसको लागि हृदयदेखि नै क्षमा प्रार्थी छु र आगामी दिनमा सुधार्ने कोसिस गर्नेछु भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, thank you so much, खामसामनिदा, गुड नाइट एभ्रिवान है त।